हरिओम। प्रश्न आएको छ, भगवान विष्णुका सहस्र नाम छन्, एकजना व्यक्तिलाई एउटा नाम भए पुगिहाल्यो नि, यो हजारौं नाम किन होला? सुन्दर प्रश्न छ। हामीलाई जे मनमा लागेको छ ठिकै हो, कसैलाई पनि एउटा नाम भए पुग्यो नि, चिनिहालियो नि। अब यो सहस्र नाम किन चाहियो, हजारौं नाम किन चाहियो? यो हजार नाम किन छन्, यसलाई थोरै जान्ने प्रयास गरौं। नाम कामको आधारमा तय गरिन्छ। जसले जस्तो काम गर्यो त्यही कामको आधारमा नाम राख्ने प्रचलन रह्यो। इन्द्रलाई जित्यो, इन्द्रजीत भयो। मेघको जस्तो गर्जन गर्यो, मेघनाद भयो। महिषासुरलाई मार्यो, महिषासुर मर्दिनी भयो। जसले जस्तो कर्म गरेछ कर्मको आधारमा नाम रहँदै गयो। र यो परिवर्तित मनस्थितिमा जस्तो कर्म गर्यो त्यसको आधारमा त्यो परिवर्तित मनस्थितिको चाहिँ नाम हो। भिन्न भिन्न नाम, भिन्न भिन्न मन, भिन्न भिन्न कर्म, भिन्न भिन्न नाम। एउटा मानिसले सधैँ एक नासको कर्म गर्दैन। एउटा मनस्थितिमा एउटा कर्म गर्छ, अर्को मनस्थितिमा अर्को कर्म गर्छ र त्यो दुईटा मनस्थिति भएको बेलामा व्यक्ति नै भिन्न भिन्न हुन्छ। मानिस नै अर्कै हो कि जस्तो लाग्छ। हामी यो व्यक्ति यही हो भनेर सधैँ एउटै रूपमा हेर्छौं, यहाँ गल्ती हुन्छ। मानिस एउटा रूपमा रहँदैन। हिजो बदमास थियो भनेर सधैँ बदमास हुँदैन, हिजो असल थियो भनेर सधैँ असल पनि हुँदैन। मानिसको मन परिवर्तन भइरहन्छ, त्यसैले मानिस परिवर्तित कर्म गरि नै रहन्छ। कहिले राम्रो काम गर्छ, कहिले नराम्रो काम गर्छ। जस्तो रूपमा मानिसको मन परिवर्तित भयो त्यही रूपको कर्म गर्यो, त्यही अनुसारको नाम रह्यो। कुनै पनि मानिसको व्यक्तित्व एक नासको हुँदैन, भिन्न भिन्न हुन्छ। जस्तो व्यक्तित्व हो त्यही प्रकारको नाम। मानिस विविध प्रकारको सम्भावनाहरूले युक्त छ। हामी भित्र धेरै कुरा गर्न सक्ने सम्भावना छ, धेरै प्रतिभाहरूको बीज छ र यी प्रतिभाहरू जो बीज रूपमा छन्, यो बिउलाई उमार्नु छ, फूल फुलाउनु छ। जसले जति धेरै आयाममा आफ्नो व्यक्तित्वलाई प्रकट गरायो त्यसले त्यति नै धेरै नाम पायो। हजारौं व्यक्तित्वमा हजारौं रूपमा मानिस प्रकट हुन सक्दो रहेछ, तर हामी कति रूपमा प्रकट भयौं हामी हेरौं, हामीले आफ्नो व्यक्तित्वलाई कस्तो बनायौं। एक प्रकारको व्यक्तित्व भयो भने सधैँ एउटै रूपमा आफूलाई प्रस्तुत गर्यौं र अरूले पनि त्यही रूपमा बुझे। सम्भावना 1000वटा कलालाई प्रकट गराउन सक्ने थियो मानिसभित्र। 1000 प्रकारको आयाममा आफूलाई विकसित गर्न सक्थ्यौं, तर हामीले गर्न सकेनौं। विष्णु सहस्रनामले त यही भन्छ, 1000 प्रकारले आफूलाई फुलाउन सकिन्छ। हाम्रा सम्भावनाहरू त हजारौं छन्। अर्जुनले आफूमा रहेका सम्भावनाहरू, आफूमा रहेका बीजलाई 10वटा रूपमा फक्राउन सक्नुभयो। त्यसैले अर्जुनका 10 नाम, अर्जुनलाई 10वटा नामले बोलाइन्छ। 10वटा नामले बोलाउनुको अर्थ यो हो कि 10वटा आयाममा पूर्णता पायो, जति हुन सक्थ्यो त्यति सबै पायो। 10 प्रकारको गुणहरूलाई चाहिँ पूरा पूरा जागृत गर्यो। तर हामीले एउटा पनि गुणलाई प्रकट गरायौं कि गराएनौं? आफ्नो व्यक्तित्वतिर फर्केर हेरौं। हाम्रा पनि विविध आयामहरू छन्, हाम्रा पनि धेरै नामहरू छन्। नाम नभएका होइनन्। भएर के गर्नु? हामीले एउटा नामलाई पनि सार्थक बनाउन सकेनौं। जसले आफ्नो नामलाई सार्थक बनायो उसको नाम चल्यो। हामीलाई कसैले आमा भन्छन्, कसैले दिदी भन्छन्, कसैले बहिनी भन्छन्, कसैले बुवा भने, कसैले छोरा भने, कसैले साथी भने, विभिन्न प्रकारका हाम्रा पनि नाम छन्। हामीले साथीको नामलाई त्यो गरिमा दिन सक्यौं कि सकेनौं? हामीले छोराको नामलाई सार्थक बनाउन सक्यौं कि सकेनौं? यो हो छोरो भन्ने बनाउन सक्यौं या सकेनौं? यो हो बाउ भन्ने त्यो उचाइमा पुर्याउन सक्यौं कि सकेनौं? एउटा दिदीको, बहिनीको, दाजुभाइको गरिमामा आफूलाई लिएर जान सक्यौं या सकेनौं? एउटा मात्रै आयाममा पनि हामी उत्कृष्टतम हुन सक्यौं भने एउटा नाम बल्ल हामीले पायौं। अहिलेसम्म त हामी बेनामी छौं, एउटा पनि नाम छैन, नाम बिनाका छौं हामी। हो, अर्जुनले 10वटा विधामा आफूलाई उत्कृष्टतम साबित गरे। 10वटा विधामा दुनियाँमा कसैले पनि अर्जुनलाई भेट्न सकेन। सबैभन्दा उचाइमा 10वटा आयाममा, 10वटा विधामा आफूलाई प्रस्तुत गरे। त्यही भएर उनको नाम 10वटा रह्यो। सहस्र नामको अर्थ हुन्छ विष्णुले हजारौं आयाममा आफूलाई सर्वोत्कृष्ट स्थानमा लिएर गए र हामी सबैसँग हजारौं आयामहरूको बीज छ, बिउ हामीसँग छ। हामी पनि त्यो उत्कृष्टतामा जान सक्छौं, तर हामी गएनौं, प्रयास गरेनौं, त्यस्तो बन्नै खोजेनौं। हामीले आफ्ना अवगुणहरूलाई चिन्न सकेनौं, आफ्ना गुणहरूलाई चिन्न सकेनौं। चिन्न मात्रै सकेको भए आफ्ना अवगुणहरूलाई हटाउँदै जान्थ्यौं र आफ्ना गुणहरूको सदुपयोगद्वारा त्यो गरिमालाई छुन सक्थ्यौं। न हाम्रा राम्रा गुणतिर हेऱ्यौं, न नराम्रा गुणलाई हेऱ्यौं, किनभने आफूलाई हेर्दै हेरेनौं। आफूलाई सुधार्नेतिर हामी लागेनौं, आफ्नो विषयमा जान्नेतिर लाग्दै लागेनौं। अब अरूको विषयमा जानेर मेरा गुणहरू कसरी बढ्छन् र मेरो अवगुणहरू कसरी थाहा पाउने र? त्यसै कारणले यदि यो हजारौं आयामलाई बुझ्नु छ, हामी भित्र भएका सबै प्रकारको प्रतिभालाई फक्राउनु छ, फुलाउनु छ र समृद्ध उत्कृष्ट मानिस बन्नु छ भने आफूतिर फर्किनु अनिवार्य छ। आफ्नो विषयमा जान्नु अनिवार्य छ, किनभने उत्कृष्टतम कसलाई बनाउने? आफूलाई बनाउने। आफूलाई उत्कृष्ट बनाउनु छ भने आफ्नो विषयमा जान्दै नजानिकन, आफूलाई चिन्दै नचिनिकन उत्कृष्ट बनाउन सकिन्छ र? जसलाई जानेको छ, जसलाई चिनेको छ, उसलाई न राम्रो प्रभावकारी बनाउन सकिन्छ। जसलाई जानेकै छैन उसलाई कसरी बनाउने? र आफूलाई जान्ने, आफूलाई चिन्ने कलाको नाम हो ध्यान। त्यसै कारणले यो ध्यान भनेर बार बार सम्झाएको, अरू विकल्प छैन। आफूभित्र भएका प्रतिभाहरूलाई जगाउनको लागि ध्यानको अलावा अरू विकल्प छैन। र आफूभित्र रहेको प्रतिभामा उत्कृष्ट बन्यो भने यहाँबाट एउटा नाम प्राप्त हुन्छ। नामको अर्थ हो जुन विधामा म जुन तहमा पुगे त्यो तहमा अहिलेसम्म कोही पुग्न सकेका थिएन। त्यो हिमालय, त्यो उचाइ मैले लिएँ भने यहाँबाट एउटा नाम प्राप्त हुन्छ। र हामी सबै विष्णुका स्वरूप हौं। हामी सबैभित्र विष्णु लुकेको छ। हामी सबैभित्र हजारौं आयाममा विकसित हुने सम्भावना हामी सबैसँग छुपेको छ। आफ्नो कर्मद्वारा यी सम्भावनाहरूलाई जागृत गर्नु छ र आफ्नो नाम आफैले प्राप्त गर्नु छ। मानिसलाई चिन्नको लागि हामीले नाम राखेका छौं। नाम त वास्तवमा चिन्नकै लागि राखिन्छ, तर मानिस कस्तो हो भनेर चिन्नलाई त्यो नामले उसको व्यक्तित्व दर्शाउनु पर्छ। आफ्नो व्यक्तित्व एक प्रकारको छ, नाम अर्को प्रकारको राखेर के गर्नु? धनी मानिसहरूको नाम गरिबदास। जुन मानिस कसैसँग बोल्न डराउँछ, कुनै काम गर्ने आँट छैन, लुकेर बस्छ, त्यस्तोको नाम बहादुर। नाम राखेर के हुन्छ? नामले त व्यक्तित्व दर्शाउनु पर्छ। नामबाट मानिसको परिचय हुन्छ, परिचय हुनुपर्छ। होइन भने त अर्काको नाम चोरी गरेर के गर्नु? चोरीमा परिन्छ। कुनै व्यक्ति बहादुर थियो होला, उसको नाम बहादुर रह्यो। म बहादुर छैन, डर छेरुवा छु, डरपोक छु, मेरो नाम बहादुर राख्दैमा म बहादुर हुन्छु र? बहादुर शब्दले त्यो बहादुरीको प्रतिनिधित्व गर्छ, शक्तिको प्रतिनिधित्व गर्छ। त्यो शक्ति मसँग छ कि छैन? छैन भने मलाई बहादुर भन्न मिल्दैन। प्रत्येक नामले व्यक्तित्वतिर इङ्गित गरेको हुन्छ, व्यक्तित्वलाई देखाउँछ। हामीले त्यो व्यक्तित्व बनायौं या बनाएनौं? बनायौं भने नाम उपयुक्त छ। आफ्नो नामलाई हेरौं, मेरो नाम अनुसारको म छु कि छैन? मेरो नामले मेरो व्यक्तित्वलाई देखाउँछ कि देखाउँदैन? दर्शाउँछ कि दर्शाउँदैन? मेरो नामले मेरो व्यक्तित्वलाई दर्शाउँछ भने मेरो नाम उपयुक्त छ। हामीले आफूभित्र रहेका हजारौं व्यक्तित्वलाई प्रकट गराउन सक्छौं। यसको लागि प्रयास गर्नु छ। जसले आफ्नो व्यक्तित्वलाई बहुआयाममा प्रकट गराए उनीहरूकै नाम धेरै रह्यो, विविध नाम रह्यो। र सबैभन्दा बढी भगवान विष्णुको सहस्र नाम, हजार नाम। भगवान विष्णुले आफूसँग रहेका हजारौं सम्भावनाहरूलाई प्रकट गराउनुभयो, सार्थक बनाउनुभयो, हजारौं आयाममा फुलाउनुभयो, प्रस्तुत गर्नुभयो। त्यसकारण उहाँको हजारौं नाम रह्यो। विष्णु सहस्र नामको यही अर्थ रहन्छ। हामी सबैलाई पनि आफ्नो नाम के हो चिन्ने अवसर प्राप्त होस्, आफ्नो नाम आफैले राख्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि ध्यानको माध्यमद्वारा आफूलाई जान्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।